नमस्कार, सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सगरमाथा विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी यो कार्यक्रममा समसामयिक विषयवस्तुलाई आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौँ। त्यही सन्दर्भमा आज पनि हामी एकजना अतिथिका साथ र एउटा प्रसङ्गका साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। जस्तो यहाँहरूलाई जानकारी गराउँ कि यही 24 र 25 गते अर्थात् शुक्रबार र शनिबार दुई दिन ऐतिहासिक अन्तर्राष्ट्रिय तमु सम्मेलन हुँदैछ काठमाडौँको राष्ट्रिय सभागृहमा। त्यो अन्तर्राष्ट्रिय तमु सम्मेलनका बारेमा छलफल र कुराकानी गर्नका लागि हामी यही अन्तर्राष्ट्रिय तमु सम्मेलन मूल समारोह आयोजक समितिका संयोजक तथा तमुहरूको एउटा छाता सङ्गठन तमु हिउल छोजदी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष रेशम गुरुङसँग हामी स्टुडियोमा उपस्थित भइसकेका छौँ। आज हामी यो बसाइमा उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
मैले हाम्रा दर्शकहरूलाई बताइसकेँ कि 24 र 25 गते अर्थात् शुक्रबार र शनिबार नेपालमा पहिलो पटक नेपालका तमुहरूले र संसारभरका सबै तमुहरू मिलेर ऐतिहासिक अन्तर्राष्ट्रिय तमु सम्मेलन जो प्रथम पटक हुँदैछ, यो हुँदैछ।
हजुर हजुर।
यसका बारेमा थोरै भन्दै आजको बसाइलाई सुरु गरौँ।
भोलि र पर्सि अक्टोबर 11 र 12 तारिक 2019, असोज 24 र 25 गते 2076 मा ऐतिहासिक प्रथम अन्तर्राष्ट्रिय तमु सम्मेलन काठमाडौँमा हुँदैछ। यो अन्तर्राष्ट्रिय तमु सम्मेलनमा 35 भन्दा धेरै देशको साथीहरू आउनुहुनेछ। अहिलेसम्म आज म अहिले सचिवालयबाट सिधै यहाँ आएको छु। अहिलेसम्म चाहिँ 28वटा देशको साथीहरूले आफ्नो प्रतिनिधिको चाहिँ दर्ता गराइसक्नु भएको छ र अरू आउने क्रम चाहिँ जारी नै छ। हिजै चाहिँ तपाईँको इन्डियाको कयौँ साथीहरू, बेलायतको साथीहरू, युरोपको धेरै देशको साथीहरू आइसक्नु भएको छ। यो अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ हामी किन गर्दैछौँ भने तमुहरूको एकता देखाउनको लागि या कायम गर्नको लागि, अस्तित्व बचाउनका निम्ति र पहिचान चाहिँ दिलाउनका निम्ति, एकता, अस्तित्व र पहिचानका निम्ति चाहिँ यो संसारभरि चाहिँ छरिएर रहेका, संसारभरि स्थायी या अस्थायी रूपमा बसोबास गर्ने गुरुङहरू प्रतिनिधिमूलक हिसाबले चाहिँ भोलि काठमाडौँमा जम्मा हुँदै हुनुहुन्छ।
संसारभरका तमुहरू काठमाडौँको राष्ट्रिय सभागृहमा भेला भएर यो प्रथम ऐतिहासिक अन्तर्राष्ट्रिय तमु सम्मेलनमा छलफल र बहस गरिरहँदा त्यहाँ के के कुराहरू हुन्छन् एकदम संक्षेपमा बताइदिनुहोस्।
हजुर। भोलि हामी 8 बजेबाट नास्ता सुरु गर्छौँ। 9, 9:30 बजेसम्ममा हामीलाई नास्ता र बाँकी भएको रजिस्ट्रेसन हामी भोलि सक्छौँ। त्यस पछाडि चाहिँ 9:45 बजेबाट हामीले चाहिँ मूल समारोह चाहिँ सुरु गर्नेछौँ। हाम्रो प्रमुख अतिथिजी चाहिँ 10:15 बजे आइपुग्नुहुनेछ। आधी घन्टा चाहिँ हामीले त्यहाँको व्यवस्थापनदेखि लिएर अरू कामहरू हामीले गर्नु छ। त्यस पछाडि 12 बजेसम्ममा हामी चाहिँ छोटो चाहिँ समुद्घाटन समारोह हामी सक्नेछौँ, जुन समुद्घाटन समारोहमा गणतन्त्र नेपालको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवज्यू प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ। त्यसपछि चाहिँ विभिन्न देशबाट आएका व्यक्तित्वहरू, एनआरएनको पूर्व अध्यक्ष शेष घलेजीदेखि लिएर सिक्किम सरकारको पूर्व मन्त्रीजी, अहिलेको चाहिँ के अरे चाहिँ विधायकजीहरू, उहाँहरूको पनि उपस्थिति रहनेछ। त्यस पछाडि चाहिँ त्यस पछाडिको सेसन चाहिँ हाम्रो खाना पछाडिको सेसन चाहिँ सेयरिङको सेसन हुनेछ। त्यो चाहिँ परिचयात्मक सेसन हो, जसमा चाहिँ संसारभरिबाट आउनुभएको साथीहरूले चाहिँ त्यो देशमा तमु संस्थाहरू कसरी क्रियाशील रहेको छ, त्यो देशमा रहेको तमु संस्थाहरूको परिचय चाहिँ दिलाउने या सुनाउने कार्यक्रम रहनेछ, जुन चाहिँ 2.5 घन्टाको सेसन रहनेछ। र त्यो सेसन चाहिँ प्रोफेसर डाक्टर गणेशमान गुरुङ डाक्टर साहबले चेयर गर्नुहुनेछ। र त्यो सेसनमा चाहिँ हामीले हाम्रो संस्थाको पूर्व अध्यक्षहरू प्रोफेसर सन्तबहादुर गुरुङ र डाक्टर रेमबहादुर गुरुङप्रति समर्पित गर्नेछौँ र उहाँहरूको विषयमा 3-3 मिनटको भिडियो क्लिप चाहिँ सार्वजनिक गर्नेछौँ। त्यस पछाडिको यसको मेन थिम चाहिँ एकता, अस्तित्व र पहिचान, यो सम्मेलनको मेन थिम हो। एकताको सेसनमा चाहिँ हामीले डाक्टर जगमान गुरुङ डाक्टर साहबले चाहिँ त्यो सेसनको चेयर गर्नुहुनेछ र त्यहाँ चाहिँ हामीले इतिहासको बुझाइ र परम्परा र संस्कृतिको सवालमा चाहिँ हामीले एकरूपता ल्याउने प्रयास स्वरूप चाहिँ डाक्टर टेकबहादुर गुरुङजीले चाहिँ गुरुङ जातिको उत्पत्तिको इतिहास विषयमा चाहिँ उहाँले कार्यपत्र प्रस्तुत गर्नुहुनेछ र उक्त कार्यपत्रमाथि चाहिँ विद्वान होमा थकाली गुरुङजीले टिप्पणी गर्नुहुनेछ। त्यसपछि संस्कार र संस्कृतिको सवालमा चाहिँ विद्वान पोल गुरुङजीले चाहिँ पेपर गर्नुहुनेछ भने यो पेपरमाथि चाहिँ डाक्टर छाम्पा मेगी लामा गुरु जो चाहिँ सिक्किमको हुनुहुन्छ, अल इन्डिया गुरुङ बुद्धिस्ट एसोसिएसनको सल्लाहकार हुनुहुन्छ, हिन्दू बनारस विश्वविद्यालयबाट चाहिँ PhD गरेको डाक्टर साहब हुनुहुन्छ, उहाँले चाहिँ कमेन्ट गर्नुहुनेछ। र यो सेसन चाहिँ इन्डियाको जुन संविधान मस्यौदा समितिको चाहिँ सदस्य हुनुहुन्छ अडी बहादुर गुरुङजी हुनुहुन्थ्यो, उहाँप्रति समर्पित रहनेछ। र यसरी पहिलो दिन चाहिँ हामीले दुईटा सेसन र समुद्घाटन गरेर हाम्रो पहिलो दिन चाहिँ सकिनेछ। बेलुका चाहिँ 6 बजेदेखि 8:30 बजेसम्म चाहिँ रोधी सांस्कृतिक साँझ हुनेछ, जहाँ चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ विभिन्न देशबाट आएको साथीहरूलाई चाहिँ एक खालको गुरुङपनको झल्को हामी दिनेछौँ र त्यसको निम्ति तमु कलाकार सङ्घले त्यसको सारा संयोजन गरेको छ। र भोलिपल्टको चाहिँ हामी 8 देखि 9 बजीसम्म हामी नास्ता खानेछौँ र 25 गते शनिबार चाहिँ अनि 9 बजेबाट हामीले सेसन सुरु गर्छौँ।
25 गते भनौँ न, शनिबार।
पहिलो सेसन चाहिँ अस्तित्वको सेसन रहनेछ। त्यो अस्तित्वको सेसनमा चाहिँ हामीले त्यो सेसनको अध्यक्षता चाहिँ प्रोफेसर डाक्टर शेखर गुरुङ डाक्टर साहबले गर्नुहुनेछ र त्यो सेसन चाहिँ हामीले भुटानको तत्कालीन अवस्थाको तृतीय सरकार दक्षिण भुटानको गर्जमान गुरुङप्रति हामीले चाहिँ समर्पित गर्नेछौँ, स्वर्गीय गर्जमान गुरुङज्यूप्रति। र त्यो सेसनमा चाहिँ बालनरसिंह भाषाविद बालनरसिंह गुरुङले तमु भाषा र खेमालिपिको अवस्था सन्दर्भमा चाहिँ एउटा पेपर प्रेजेन्ट गर्नुहुनेछ। र त्यसमा चाहिँ फेरि रूपराज गुरुङजीको चाहिँ अर्को पेपर छ कि सिक्किममा चाहिँ खेमालिपि र तमु भाषाको कसरी सरकारले प्रयोग गरिरहेको छ भन्ने कुरा, व्यवहारमा कसरी लागू गरेको छ भन्ने कुरा उहाँले पेपर प्रेजेन्ट गर्नुहुनेछ र भाषाविदहरू रत्नबहादुर गुरुङ र अमृत योन्जनजीले चाहिँ त्यसको टिप्पणी गर्नुहुनेछ। त्यस पछाडिको सेसन पहिचानको सेसन हुनेछ। त्यो पहिचानको सेसनमा चाहिँ हामी विभिन्न देशमा बस्ने गुरुङहरूले चाहिँ त्यहाँको आफ्नो हक हित र अधिकारको निम्ति लडेका लडाइँहरू या आन्दोलनको विषयमा छलफल गर्नेछौँ। त्यो सेसन चाहिँ हामीले के गर्नेछौँ भने डाक्टर हर्क गुरुङप्रति समर्पित गर्नेछौँ। त्यो सेसनको चेयर चाहिँ डिबी गुरुङ जो चाहिँ पूर्व उपसभामुख हुनुहुन्छ उसको सिक्किम सरकारको, हाम्रो संस्थाको त्यहाँको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, अहिले स्टेट ब्याङ्क अफ सिक्किमको चेयरम्यान साहब पनि हुनुहुन्छ, उहाँले चेयर गर्नुहुनेछ। र त्यहाँ चाहिँ प्रोफेसर डाक्टर ओम गुरुङ डाक्टर साहबको पेपर छ, कार्यपत्र चाहिँ उहाँले प्रस्तुत गर्ने हुनेछ र प्रोफेसर डाक्टर कृष्ण हातेसु डाक्टर साहबको चाहिँ टिप्पणी रहनेछ। त्यस पछाडिको सेसन चाहिँ समृद्धिको सेसन हुनेछ। एकता, अस्तित्व र पहिचान मेन थिम छ, अगाडि परिचयको सेसन छ। समृद्धिको सेसन चाहिँ हामीले के अरे चाहिँ सहकारीको संस्थापक बखान सिंह गुरुङप्रति समर्पित गर्नेछौँ र त्यस पछाडि यो सेसनको चेयर चाहिँ शेष घलेजीले गर्ने हुनेछ र त्यसमा चाहिँ डाक्टर गणेश गुरुङ र चाहिँ डाक्टर सुमित्रा मानन्दर गुरुङ उहाँले संयुक्त रूपमा पेपर प्रेजेन्ट गर्नुहुनेछ, गुरुङ समुदायलाई समृद्ध कसरी ल्याउन सकिन्छ भन्ने सवालमा। त्यस पछाडि त्यो विषयमा चाहिँ हाम्रो रामकाजी कोने एकजना हाम्रो इन्टरप्रेनर्स हुनुहुन्छ, सक्सेसफुल इन्टरप्रेनर्स, र सगरमाथा टेलिभिजनको चाहिँ अध्यक्षज्यू जो निर्मल गुरुङजीले पनि आफ्नो इन्टरप्रेनरसिपमा जुन कामहरू गरिराख्नु भएको छ उहाँहरूको सेयरिङ रहनेछ। त्यो सन्दर्भमा चाहिँ त्यही सेसनमा केही युथ एन्टरप्रेनर्सहरूको पनि केही सेयरिङहरू रहने सेसन रहेको छ। त्यस पछाडि चाहिँ यो संसारभरिको गुरुङहरू चाहिँ एउटा लुज फोरम बनाएर हामी एक ठाउँमा चाहिँ एउटा मालामा हामी गाँस्ने प्रयास गर्नेछौँ। त्यसको लागि एउटा सानो विधान चाहिँ प्रस्तुत गरिनेछ त्यो सेसनमा। त्यो सेसनकोमा चाहिँ त्यो विधान चाहिँ हाम्रो पूर्व
लुज फोरम भन्नाले लुज फोरम किन भनियो?
किन भनियो भने संसारभरि कार्यक्षेत्र बनाएर कुनै संस्था दर्ता गर्न सक्ने चाहिँ कुनै देशमा पनि त्यो खालको प्रावधानहरू छैन। र अनि हामीले जे गर्न खोजिरहेका छौँ त्यो चाहिँ संस्था संस्थाहरूलाई जोड्न खोजिएको हो समझदारी आधारमा।
आपसी समझदारीका आधारमा
त्यसैले हामीले जुन विधान हामी पास गर्छौँ त्यो चाहिँ यो चाहिँ अन्डरस्ट्यान्डिङ हो, त्यो चाहिँ होइन कुनै कहीँ गएर रजिस्टर हुने कुरा होइन।
गर्ने होइन।
त्यसैले त्यो लुज फोरमको रूपमा चाहिँ हामीले विकास गर्न खोजेको भनेर मान्दा राम्रो हुन्छ होला। त्यो सेसनको चाहिँ कार्यपत्र या विधान चाहिँ हाम्रो संस्थाको चाहिँ कानुनी सल्लाहकार संयोजक हुनुहुन्छ पूर्व उपसचिव खड्गबहादुर गुरुङजीले प्रस्तुत गर्नुहुनेछ र त्यो सेसनको चेयर चाहिँ सिक्किम सरकारको पूर्व मन्त्री गर्जमान गुरुङजीले चाहिँ त्यो सेसनको चेयर गर्नुहुनेछ र त्यो सेसन चाहिँ पूर्व महासचिव चाहिँ श्रीप्रसाद गुरुङप्रति चाहिँ समर्पित गर्नेछौँ। र अन्तमा चाहिँ समापन समारोह हुनेछ। समापन समारोहमा प्रमुख अतिथिको रूपमा प्रदेश नम्बर 4 को मुख्यमन्त्रीजी, गण्डकी प्रदेशको मुख्यमन्त्रीजी, त्यसमा आफ्नो नामको सवालमा आफ्नो कुराहरू छन्, तर हामी अहिले चाहिँ सरकारले जे रिकग्निसन दिएको छ अन्तर्राष्ट्रिय सम्मेलन भएको हुनाले चाहिँ हामी त्यसमा केही आफ्नो कुराहरू राख्दैनौँ, त्यो हाम्रो देशभित्र राख्ने कुरा आफ्नो ठाउँमा छ।
गण्डकी प्रदेशको
त्यसैले त्यहाँको मुख्यमन्त्रीजी माननीय पृथ्वी सुब्बा गुरुङजीको प्रमुख आतिथ्यमा हामी चाहिँ समापन समारोह गर्नेछौँ र त्यो समापन समारोहमा चाहिँ हामीले चाहिँ के गर्नेछौँ भने यसको घोषणापत्र चाहिँ एउटा जारी गर्नेछौँ। त्यसको निम्ति विद्वान डेलमान गुरुङजीको नेतृत्वमा अरू मुलुकको साथीहरू पनि हुनुहुन्छ, युवराजजी हुनुहुन्छ बेल्जियमबाट, इन्डियाबाट चाहिँ आनन्दजी हुनुहुन्छ एवं अरू हाम्रो संस्थाको केही पदाधिकारी साथीहरू हुनुहुन्छ, डम्मरजी, राजुजी, दिलजी, उहाँहरूको एउटा टिम छ। त्यो टिमले चाहिँ अनि त्यसपछि एउटा सानो एउटा डिक्लेरेसन चाहिँ हामी प्रस्तुत गर्नेछौँ अनि त्यो डिक्लेरेसन चाहिँ घोषणा जारी गरेर समापन समारोह चाहिँ सकिनेछ। यसरी यो दुई दिनको अन्तर्राष्ट्रिय सम्मेलन एक हिसाबले हेर्ने हो भने चाहिँ एकदमै धेरै विषयमा, व्यापक विषयमा छलफल गरेर, बहस गरेर गुरुङहरूको निम्ति चाहिँ अबको अर्को अन्तर्राष्ट्रिय सम्मेलन, दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन कहाँ गर्ने भन्ने कुराहरूसम्म चाहिँ हामी डिक्लेयर गरेर चाहिँ अगाडि बढ्नेछौँ। जहाँसम्म चाहिँ हाम्रो समुदायकै बिचमा संस्कार र संस्कृतिको सवालमा, वेशभूषाको सवालमा विभिन्न देशका साथीहरूले, खास गरिकन इन्डियाको साथीहरूले, भुटानको साथीहरूले, बर्माको साथीहरूले जसरी कुरा उठाइराख्नु भएको छ, उहाँहरूको कुरालाई पनि सम्बोधन गर्ने गरी चाहिँ केही समितिहरू पनि निश्चय नै बन्नेछन्। दुईटा चाहिँ तपाईँको दुई दिनको चाहिँ यो अन्तर्राष्ट्रिय सम्मेलनबाट जुन समितिहरूले आवश्यक परामर्शहरू, कार्यशाला गोष्ठीहरू गरेर चाहिँ फेरि अर्को अन्तर्राष्ट्रिय सम्मेलनमा चाहिँ कुनै नयाँ कुराहरू या चाहिँ कुनै हाम्रो बिचको सहमतिहरूलाई चाहिँ लिएर जानेछ। त्यसैले यो अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ गुरुङ समुदायको इतिहासमा एउटा चाहिँ महत्त्वपूर्ण क्षण हुनेछ भोलि र पर्सिको दिन, जहाँ चाहिँ हामीले पहिलोचोटि संसारभरिका मान्छेहरूको अनुहार एकअर्कामा चाहिँ जुदाउनेछौँ। यहाँ आसामको मान्छे आइसक्नु भएको छ, नागाल्यान्डको साथीहरू आइसक्नु भएको छ, सिक्किमको साथीहरू आइसक्नु भएको छ, देहरादुनको साथीहरू आइसक्नु भएको छ, युरोपको साथीहरू आइसक्नु भएको छ, भुटानको साथीहरू आउनु भएको छ, बर्माको साथीहरू आउनु भएको छ। जुन गुरुङहरू कुनै बेला एउटै परिवारको मान्छे भए पनि आज संसारभरि जसरी चाहिँ छरिएर रहेको छ, उनीहरूको बिचको भेटघाट नै आफैमा एउटा ऐतिहासिक क्षण हुनेछ।
यो सम्मेलनले विश्वभरका सबै गुरुङहरूलाई एक ठाउँमा भेट हुनको लागि जुन शुभ अवसर जुराएको छ, यो आफैमा महत्त्वपूर्ण हो, यहाँले भनिसक्नुभयो।
हजुर
एकता, अस्तित्व, पहिचान अनि अन्त्यमा समृद्धि, जुन चारवटा टपिक्सहरूलाई यहाँहरूले जोड्नु भएको छ।
हजुर,
एकता, अस्तित्व, पहिचान भन्ने कुरा राष्ट्रिय अनि अन्तर्राष्ट्रिय राजनीतिसँग सहजै जोडिने विषयहरू होइन।
हो हो,
25 गते अन्तिम दिन जो काठमाडौँ घोषणापत्र जारी हुनेछ त्यसमा पनि केही आउला, तर अहिले नै हाम्रो दर्शकहरूलाई थोरै बताइदिनुहोस्, राजनीतिक रूपमा यो सम्मेलनले खेल्ने भूमिका के हुनसक्छ?
हजुर।
तपाईँ यो मूल आयोजक समितिको नेता पनि हो, त्यसो भएको हुनाले त्यो थोरै बताइदिनुहोस् न।
हामी दलगत राजनीतिबाट धेरै माथि छौँ, तर अधिकारको राजनीतिबाट हामी मुक्त छैनौँ र त्यसलाई हामी छोड्दैनौँ पनि। आज तपाईँले नेपालमा हेर्नुभयो भने 4 नम्बर प्रदेशलाई या गण्डकी प्रदेशलाई चाहिँ तमुवान मगरात नामाङ्कन गर्नुपर्छ भन्ने कुरा होला, या चाहिँ सङ्घीय सरकारको चाहिँ सरकारी कामकाजको भाषा गुरुङको भाषा पनि हुनुपर्छ भन्ने कुरा होला, या राज्यको सबै अङ्ग र तहमा समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा होला, या चाहिँ हिन्दूहरूको चाडपर्वमा यत्रो धेरै दिन चाहिँ सार्वजनिक बिदा हुन्छ भने तमु लोसारमा एक दिन दिएको सार्वजनिक बिदा पनि काट्ने भनेर हामीले उठाएको आवाजको कुरा होला, त्यो पनि होला।
त्यो पनि होला हैन,
त्यो कुरा हाम्रो सन्दर्भमा चल्छ। भारतको सन्दर्भमा हो भने अर्कै इस्युहरू होलान्, त्यहाँ चाहिँ तपाईँको ट्राइबलमा इनलिस्टेड हुने कुरा होला, आरक्षणको कुरा होला, अरू कुरा होलान्, होइन?
होला। विभिन्न देशको परिवेश र परिस्थिति अनुसारको फरक फरक
आफ्नै राजनैतिक अधिकारको लडाइँको कुरा छ, होइन? तर त्यो चाहिँ कुरा के छ भन्नु होला भने राष्ट्रको आफ्नो भूगोल हुँदो रहेछ, तर राष्ट्रियताको कुनै भूगोल नहुँदो रहेछ, होइन?
हो
त्यसैले हामी के देख्छौँ भन्नु होला भने सिक्किममा चाहिँ जति गुरुङहरू हामीले देखिराखेका छौँ उहाँहरूलाई पनि के भन्छन् भने नेपाली मूलको गुरुङहरू भन्छन्, नेपाली भाषी गुरुङ भन्छन्। नागाल्यान्डको गुरुङलाई पनि त्यही भन्छन्। अहिले म आसामको साथीसँग गफ गरेर कुरा गरिरहेको थिएँ, साइनो लाउँदाखेरि चारतिरबाट साइनो पर्छ भनेपछि त्यो सबै त्यो जुन चाहिँ त्यो तपाईँको देश देशको भूगोल छ, त्यो भूगोलभन्दा पनि पारी चाहिँ हाम्रो सम्बन्धहरू छन्, रगतको नाताहरू छन्।
हो।
त्यो रगतको नाताले चाहिँ के हुन्छ भन्नु होला भने राजनैतिक जुन हिसाबले चाहिँ हामी अगाडि राजनैतिक अधिकार प्राप्तिको जुन चाहिँ हाम्रो आवाज छ, त्यो आवाज चाहिँ यो भूगोलभन्दा पनि माथि उठेर चाहिँ त्यो आवाजहरू मिसिन पुग्दो रहेछ। त्यसैले त्यो आवाजहरू कहीँ न कहीँ राजनैतिक अधिकारको निम्ति पनि मिसिन पुग्लान्।
तर त्यसको निम्ति जुन चाहिँ राष्ट्रिय अखण्डताको कुरामा, सार्वभौम सत्ताको कुरामा या देशको माटोको कुरामा हाम्रो कुनै कम्प्रोमाइज छैन, तर हाम्रो आवाज कहीँ न कहीँ मिसिन्छ त्यो सन्दर्भमा। जहाँसम्म यो उसमा हेर्नुभयो भने हामीले एउटा अलिक फरक ढङ्गले कार्यक्रम गर्न खोजेका छौँ। पहिलो समुद्घाटन समारोहमा हामीले कुनै पनि राजनैतिक दलको मुख्य नेतालाई बोलाएका छैनौँ। किन भन्नु होला भने मुख्य नेताहरूको चाहिँ अभिव्यक्तिले, उहाँहरूको चाहिँ कुराले चाहिँ गुरुङहरूमै पनि चाहिँ कुनै गुरुङले कुनै नेताले बोलेको बखतमा चाहिँ ताली बजाउने, कुनै नेताले चाहिँ मुख बिगार्ने अवस्थाहरू रहन सक्छन्, आउन सक्छन्।
पनि आउन सक्छ।
त्यसैले हामीले यो हिसाबले नन पोलिटिकल इन्स्टिट्युसनलाई चाहिँ हामीले आमन्त्रण गरेका छौँ। तर समापनमा हामी के गर्दैछौँ भन्नु होला भने गुरुङहरू जो पोलिटिकल्ली देखिएका गुरुङहरू छन् विभिन्न दलमा, उहाँहरूलाई हामी बोलाएका छौँ, उहाँहरूबाट हामी कमिटमेन्ट लिन्छौँ। चाहे त्यो चाहिँ सिक्किम सरकारको पूर्व मन्त्रीज्यूहरू हुनुहोला, अहिले भएको मन्त्रीजीहरू हुनुहोला, अथवा चाहिँ मान्यज्यूहरू हुनुहोला, अथवा हाम्रो देशमा चाहिँ विभिन्न राजनैतिक दलमा उच्च होद्दामा भएको गुरुङहरू होला, उहाँहरू सबैबाट हामी कमिटमेन्ट लिन्छौँ कि गुरुङहरूको चाहिँ यो जुन अभियान छ, एकता, अस्तित्व र पहिचानको या समृद्धिसम्म पुर्याउने जुन अभियान छ, यो अभियानमा उहाँहरूको पनि चाहिँ पार्ट अफ स्टेट हो भने पोलिटिकल पार्टिजहरू भनेको चाहिँ। त्यसैले जो मान्छे चाहिँ राजनैतिक रूपमा सचेत छ, पोलिटिकली कुनै पोजिसनमा पुगेको छ भने हाम्रो समुदायको लिडर भनेको पनि चाहिँ एक हिसाबले भन्ने हो भने उहाँहरू पो हो। त्यसैले उहाँहरूलाई कसरी चाहिँ सँगै लिएर जाने, उहाँहरूबाट के सल्लाह सुझावहरू लिने, त्यो चाहिँ डिक्लेरेसनमा उहाँहरूबाट के कमिटमेन्टहरू लिने भन्ने कुरा चाहिँ हामी त्यसरी लान खोजेका छौँ। त्यसैले तपाईँले देख्नुभयो भने यो अन्तर्राष्ट्रिय सम्मेलन अरू बेलाको कार्यक्रमभन्दा फरक हुनेछ।
तपाईँले फरक हो।
भोलिकै दिनमा तपाईँले चाहिँ समुद्घाटन समारोहमा देख्नुभयो भने नेपालको गुरुङहरू बडे बडे मान्छेहरूलाई चाहिँ अगाडिको मञ्चमा देख्नुहुन्न, तल हामी चाहिँ जुन चाहिँ अगाडि दर्शक दिगाको अगाडि अगाडि रोमा देख्छौँ।
दर्शक दीर्घा।
किन यो चाहिँ इन्टरनेसनल कन्फरेन्स हो। इन्टरनेसनल कन्फरेन्समा चाहिँ जसले चाहिँ स्पिच दिने हो, जुन जुन सेसनमा जो मान्छेको रोल छ, रोल भएको मान्छे मात्रै अगाडि देखिन्छ।
यो प्रथम ऐतिहासिक अन्तर्राष्ट्रिय तमु सम्मेलनको चाँजो पाँजो मेलो मेसो मिलाउने सम्बन्धमा अथवा तयारीको सम्बन्धमा तपाईँले विश्वभरका गुरुङहरूसँग अहिले त प्रत्यक्ष भेट्ने क्रम सुरु भइसक्यो, तर केही अगाडिसम्म त अप्रत्यक्ष रूपमा टेलिफोनबाट, मेलबाट, विभिन्न माध्यमबाट तपाईँले भेटिरहनु भएको थियो।
हजुर हजुर।
यी सबै तयारीका कामहरू गरिरहँदा तपाईँलाई के लाग्छ, नेपालका तमुहरू एकता, अस्तित्व, पहिचान र समृद्धि यी चारवटा विषयमा अगाडि बढ्नका लागि अन्य मुलुकका तमुहरूभन्दा अलि पछि छन् कि ठिक्क छन्?
कुरा के हुँदो रहेछ भने भगवान् गौतम बुद्धको पनि जन्म चाहिँ नेपालमा भएर अनि बुद्धत्व प्राप्त चाहिँ यहाँ भारतमा भयो नि त, होइन?
हो हो
र यसको प्रचार र चाहिँ सङ्ख्या हेर्ने हो भने चाहिँ अरू मुलुकमा नै धेरै देखिन्छ नि त, होइन?
हो हो।
मलाई के लाग्छ भने चाहे खेमालिपिको कुरामा होस्, 52 सालमा यहाँ पहिलो राष्ट्रिय महाधिवेशन भयो, खेमालिपि हाम्रो लिपि हो भनेर चाहिँ त्यो बेलामा डिक्लेयर भयो। त्यो बेलामा नेपालीहरूका बिचमा केही शङ्काहरू, केही छलफलका विषयहरू बाँकी नै थिए। तर सिक्किमले के गर्यो भने यही रहेछ हाम्रो भनेर चाहिँ लिपि भनेको चाहिँ माथि भगवान्ले फालिदिने, तल मान्छेले चाहिँ समाउने चिज होइन, मान्छेले बनाउने हो भने यसैमा हाम्रो चाहिँ टोनल ल्याङ्ग्वेजलाई समाउँछ भने यसलाई लिएर जाने भन्ने भयो।
उसले प्रयोगमा ल्याइहाल्यो,
आज चाहिँ 12 कक्षासम्म तपाईँको चाहिँ त्यहाँको HSEB higher secondary education बोर्डले शुद्ध चाहिँ खेमालिपिमा चाहिँ पठन पाठन भइसक्यो भनेपछि त्यहाँ त्यो पुगिसक्यो।
भइसक्यो।
हामी यहाँ के छौँ भने अझै छलफल, अझै चाहिँ तपाईँको केही शोधनी पो गर्नु पर्थ्यो कि भन्ने प्रश्नहरू उठाउँदा तर हाम्रो संस्थाबाट त्यो डिक्लेयर भएर अगाडि बढिसकेको छ।
अझै बहसकै चरणमा होइन।
हामीले सरकारलाई यो है हाम्रो लिपि भनिसकेको छ। तपाईँले हेर्नुभयो भने यो वर्षदेखि हिन्दूहरूको बडा दशैंमा शुभकामना दिने बखतमा 4 नम्बर प्रदेशको मन्त्रीजीले, मुख्यमन्त्रीजीले उहाँहरूले चाहिँ त्यो प्रयोगमा ल्याइसक्नु भएको छ। त्यो हिसाबले हेर्दाखेरि के देखिन्छ भन्नु होला भने गुरुङहरूको लिपि चाहिँ सरकारी लिपिको रूपमा खेमा लिपि आइसकेको छ। तपाईँको भाषा आयोगमा त्यसको चाहिँ दर्ता, त्यसको चाहिँ जानकारी सबै कुराहरू भइसकेको छ। त्यसैले यो सन्दर्भलाई मैले किन जोड्न खोजिरहेको भन्नु होला भने हाम्रा बिचमा चाहिँ होलान् केही त्यस्तो तपाईँको चाहिँ एकता ल्याउनको लागि प्रयास गर्नुपर्ने कुराहरू, अस्तित्व बचाउनको लागि चाहिँ अझै छलफल गर्नुपर्ने कुराहरू होलान्, तर त्यो त कहिले पनि टुङ्गिने कुरा होइन। मैले अहिले देख्दाखेरि के भन्नु होला भने आसामबाट, नागाल्यान्डबाट या अमेरिकादेखि कुनै एनआरएनको कार्यक्रममा होइन, यही कार्यक्रमको लागि मात्रै आउने साथीहरूको सङ्ख्या जुन उत्साह देखिन्छ, झन्डै झन्डै 100 जनाको सङ्ख्यामा भारतबाट, देहरादुनबाट, दिल्लीबाट, नागाल्यान्डबाट, आसामबाट, सिक्किमबाट, मङ्कुबाट, दार्जिलिङबाट, तल सिलगढीबाट मान्छेहरूको उपस्थिति देख्दाखेरि चाहिँ हामीमा भन्दा अझै धेरै उत्साह चाहिँ बाहिरको साथीहरूमा छ भन्ने जस्तो लाग्छ मलाई।
यो सन्दर्भमा नेपाल राष्ट्रभित्रका तमुहरूलाई
तर हजुर हजुर हजुर
तपाईँले केही भनिसक्नु भएको होला, भन्दै पनि हुनुहुन्छ होला, अहिलेको यो बसाइबाट केही भन्नुहुन्छ, भन्न चाहनुहुन्छ?
हजुर हजुर। म एउटै मात्रै के निवेदन गर्न चाहन्छु भने पहिलोचोटि हामी यहाँ यो अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछौँ, त्यसैले म सबैलाई जसले निम्तो पाउनु भएको छ, चिठी पाउनु भएको छ, उहाँहरूले त पाउनु भइहाल्यो। यदि पाउनु भएको छैन भने पनि म यो कार्यक्रम मूल आयोजक समितिको संयोजकको हैसियतले, तपाईँहरूको सेवकको हैसियतले म के निवेदन गर्न चाहन्छु भने भोलि 8:30 बजे चाहिँ तपाईँहरू चाहिँ राष्ट्रिय सभागृह भृकुटी मण्डप काठमाडौँमा आउनुहोस्। खाना के अरे चाहिँ नास्ता खाएर हाम्रो कार्यक्रम सुरु गरौँ। अनौपचारिक भेटघाट चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। त्यहाँ चाहिँ धेरै साथीहरूसँग भेटघाट हुन्छ। 9:30 बजे चाहिँ हामी सबै चाहिँ भित्र पसिसक्छौँ। 9:45 बजेबाट कार्यक्रम सुरु हुनेछ। यो कार्यक्रम चाहिँ 9 बजे बोलाएको छ, 10 बजे सुरु हुन्छ होला भन्ने हिसाबले नसोचिदिनुहोस्, किनभने यो चाहिँ गुरुङको मात्रै होइन, यो अन्तर्राष्ट्रिय कार्यक्रम हो। त्यसैले त्यो हिसाबले चाहिँ यहाँहरूको उपस्थितिको निम्ति म विशेष निवेदन गर्न चाहन्छु। कयौँ सङ्घ संस्थाहरू जसलाई चाहिँ तमु हिउला छोजदी गुरुङ राष्ट्रिय परिषदको छाताले पनि ओत नलागेको होला, उहाँहरूलाई म विशेष के निवेदन गर्न चाहन्छु भन्नुहोला भने जब जब बाहिरको कुरा आउँछ, सबैलाई समेट्ने कुरा आउँछ भने त्यो बेलामा सानो छातीको कुरा गरेर सानो कुराहरूमा अल्झेर हामी अगाडि बढ्न सकिँदैन। त्यसैले त्यसका निम्ति चाहिँ युला सोझदी एकदमै खुल्ला छ। मेरो हिसाबले सोच्नुहुन्छ भने त्यस्तो समस्या पनि अहिले केही पनि छैन। हामीसँग एउटै संस्था तमुदी नेपाल चाहिँ विशेष सदस्य सङ्गठनको रूपमा नरहेको संस्था थियो, तर त्यो संस्था पनि के छ भन्नु होला भने हाम्रो युला सोझदीको कास्की जिल्ला र उहाँहरू सबै काम सँगसँगै गरिराख्नु भएको छ जुन बेलादेखि म नेतृत्वमा आएको छु। त्यसैले नेपालमा एकताको सन्दर्भमा त कुनै समस्या नै छैन। तर नकारात्मक दृष्टिकोणले हेरेर कोट्याउने हो भने त देख्नु होला त्यो सोचाइ राख्ने साथीहरूले, तर मेरो नजरले हेर्ने हो भने युला सोझदीको अध्यक्षको नजरले हेर्ने हो भने यहाँ तमु बौद्ध सेवा समिति छ, 40वटा जति समाजहरू छ, देशभरि चाहिँ 65वटा चाहिँ जिल्लाहरू छन्, महिला छ, विद्यार्थी छ, युवा छ, होइन, त विभिन्न पेसागत सङ्घ संस्थाहरू छन्।
हो हो।
त्यस पछाडि तपाईँको चाहिँ पेलु सङ्घ छ, बौद्ध अर्गु सदन छ, तमुदी छ, कसैमा पनि हाम्रो पारिवारिक सिवाय अर्को कुनै सम्बन्ध नै छैन। हाम्रो कुनै पनि दुःख र सुखको क्षणहरू उहाँहरूसँग सेयर नगरेको अवस्था छैन भने नेपालमा एकताको सन्दर्भमा कुनै समस्या छैन।
जस्तो धरानमा तमु सार्क सम्मेलन सम्पन्न भइसकेको छ हैन, अब अहिले अब प्रथम अन्तर्राष्ट्रिय तमु सम्मेलन भनेर भनिँदैछ।
हजुर
त्यो सार्क सम्मेलनको धरानमा सम्पन्न तमु सार्क सम्मेलनबाट प्राप्त उपलब्धिको बारेमा त तपाईँलाई थाहा नै छ, तपाईँले दुनियाँलाई भनि पनि रहनु भएको छ।
हजुर हजुर
त्यस्तो उपलब्धि अथवा त्योभन्दा बढी अथवा त्योभन्दा गहन ढङ्गले अब यहाँ अर्को हामी थप उपलब्धि प्राप्त गर्छौँ भन्ने पनि तपाईँलाई लागिरह होला अहिलेको यो बसाइमा, त्यो पनि भनिदिनुहोस् न।
हजुर। खासमा के थियो भने तमु सार्क सम्मेलन गर्ने अवस्था र त्यो बेलाको सन्दर्भ अर्कै थियो। जुन बेलामा पहिचानको लडाइँको निम्ति हामी गुरुङहरू पनि छौँ है भनेर देखाउनु पर्ने अवस्थाहरू पनि थियो। त्यसैले त्यही ढङ्गले कार्यक्रम गऱ्यौँ त्यहाँ हामीले। तर इस्यु वाइज चाहिँ आज र भोलि र पर्सि जुन हिसाबले इन्टरनेसनल कन्फरेन्स हामी गर्न खोजिराखेका छौँ, गर्दैछौँ, त्यो हिसाबको इन डेप्थमा इस्यु वाइज चाहिँ हाम्रो छलफल र बहस सेमिनार भएन त्यो बेलामा, त्यो हुन सकेन।
सार्क सम्मेलनमा त्यस्तो भएन।
किन हुन सकेन भन्नु होला भने त्यो बेलाको अवस्थै त्यस्तै थियो।
हो।
तर आज हामी के गर्दैछौँ भने जम्मा 700 प्रतिनिधिहरूलाई एउटा सभागृहभित्र राखेर प्रतिनिधिमूलक तरिकाले झन्डै झन्डै 35-40वटा देशका साथीहरूलाई राखेर छलफल र बहस गर्दैछौँ। हाम्रो संस्कार र संस्कृति के हो, हाम्रो उत्पत्तिको इतिहास के हो, हाम्रो चाहिँ तपाईँको चाहिँ अन्य सवालहरू हामी अगाडि बढ्नुपर्ने बाटो के हो भन्ने कुरामा चाहिँ अलिक गहन ढङ्गले छलफल गर्दैछौँ। तर यो छलफलको आधार भनेको चाहिँ सार्क सम्मेलन नै हो। त्यसैले त्यो बेलामा जे उपलब्धि हामीले हासिल गऱ्यौँ, जुन हिसाबले हामीले चाहिँ एउटा शक्ति प्रदर्शन गऱ्यौँ, जुन हिसाबले चाहिँ सार्क सम्मेलन चाहिँ सम्पन्न भयो, त्योभन्दा यसको फरकपन भनेको, त्योभन्दा धेरै उपलब्धिको कुरा चाहिँ के हो भन्नु होला भने आज हामी संसारभरिका मान्छेहरूले चाहिँ एउटा डोरोलाई चाहिँ समातेर हिँड्न खोजेका छौँ। नेपालबाट हिउला सोझादी र अन्य संस्थाहरू रहन सक्लान्, भुटानबाट अर्को संस्था होला, अमेरिकाबाट अर्को संस्था छ। यसरी विभिन्न देशमा भएका संस्थाहरूलाई हामीले एउटै मालामा चाहिँ उन्न खोजेका छौँ, जुन कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण उपलब्धि हो। र त्यो लगायत चाहिँ अघि नै मैले निवेदन गरेको थिएँ कि अहिले तपाईँले हेर्नुभयो भने संसारभरि देखिएका विद्वानहरू, गुरुङ समुदायबाट देखिएका विद्वानहरू, गुरुङ समुदायबाट चिनिएका व्यक्तित्वहरू सबैलाई हामीले चाहिँ त्यहाँ आमन्त्रण गरेका छौँ र उहाँहरूको उपस्थिति रहनेछ।
जहाँसम्म अर्को कुरा पनि म निवेदन गर्न चाहन्छु, अर्को चाहिँ के भने नेपालमा सब संसारभरि सेनाको चिफ भएको नेपालमा मात्रै भएको छ। आर्मीको चिफ, पुलिसको आइजिपी, राष्ट्रिय अनुसन्धानको प्रमुख होइन, अनि निर्वाचन आयोगको प्रमुख होइन, यो हिसाबले हेर्ने हो भने अनि त्यस पछाडि भन्ने हो भने संसद सचिवालयको महासचिव होइन, त्यसपछि के प्रज्ञा प्रतिष्ठानको उपकुलपति अथवा चाहिँ योजना आयोगको सदस्य, यो हिसाबले प्रोफेसरहरू धेरै सङ्ख्यामा प्रोफेसरहरूको उपस्थिति छ।
हो। हो।
यो हिसाबले हेर्ने हो भने यो चाहिँ कार्यक्रम, यो चाहिँ भोलि र पर्सिको उपस्थिति चाहिँ आफैमा पनि के छ भन्नु होला भने क्रिम अफ the cream गुरुङहरूको उपस्थिति हुँदैछ। जहाँ जुम्लादेखि पनि मान्छे आएको छ, अस्ट्रेलियाको शेष घलेमा पनि आएको छ। आज चाहिँ आजको दिनमा भोलि र पर्सिको कार्यक्रममा चाहिँ आउनको निम्ति चाहिँ जसले जुत्ता र चप्पल लगाएर आएको छ, त्यो जुत्ता र चप्पल पनि बेसरी दुःखले लगाएर आएको मान्छे पनि छ। शेष घले जस्तो चाहिँ अस्ट्रेलियामा धनी मान्छेहरूको सूचीमा पर्ने मान्छेहरूको उपस्थिति पनि छ।
मान्छे पनि छ।
प्रोफेसर जो गुरुङहरूको पहिलो प्रोफेसरदेखि लिएर प्रोफेसरहरू पनि छ। एक कक्षा पनि आफ्नो नाम पनि लेख्न नजान्ने गुरुङ पनि छ होइन। भाषा र संस्कृतिको हिसाबले गोर्खा, लमजुङ, तनहुँको मान्छेहरू जो उहाँहरूको पेयको विषयमा राम्रो छलफल र बहस गर्न सक्नुहुन्छ, उहाँहरू जस्तो मान्छे पनि छन्। कयौँ चाहिँ भाषा भोलि चाहिँ हामीले एउटा मिनी सङ्ग्रहालय पनि त्यहाँ राख्दैछौँ तपाईँहरूको जानकारीको लागि। त्यो ए गुरुङको पनि ढ्याङ्ग्रो हुन्छ र, गुरुङको पनि यस्तो चिज हुन्छ र, हाम्रो पुर्खाहरू यस्तो थियो र भन्ने अनुभूति गर्ने गुरुङहरूको पनि उपस्थिति हुँदैछ। त्यसैले त्यो भोलिको कार्यक्रम चाहिँ वास्तवमा भने सबैलाई हामीले बोलाउन सकेका छैनौँ। जिल्लाको जम्मा 2-3 जना मान्छे बोलाएको छौँ। त्यसैले यो कार्यक्रम चाहिँ के अरे चाहिँ गुरुङ मध्येमा पनि चाहिँ हामीले किन त्यसरी बोलाएका हौँ भन्नाले भने छलफल र बहस गर्ने भएपछि ठुलो चाहिँ मासको ग्यादरिङ गर्न सक्दैनौँ।
त्यो सम्भव पनि हुँदैन।
लोसारमा हामी बोलाइहाल्छौँ नि, त्यसको निम्ति त्यो सम्भव पनि हुँदैन। त्यो हिसाबले चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने हिसाबले हामीले हाम्रो आयोजकको तर्फबाट त्यसरी बुझेका छौँ। सबैबाट त्यही हिसाबको चाहिँ इनपुटहरू पनि आएको छ, त्यही हिसाबले मान्छेहरूले चाहिँ तपाईँको हामीलाई साथ सहयोग पनि दिइराख्नु भएको छ।
यो ऐतिहासिक प्रथम अन्तर्राष्ट्रिय तमु सम्मेलन 2019 जो यहाँ लगायत संसारभरका सबै तमुहरूको साथ सहयोग र संयुक्त आयोजना पनि भन्नुभएको छ यहाँले होइन।
हजुर हजुर
यसरी जुन आयोजना हुँदैछ 24 र 25 गते शुक्रबार र शनिबार, यसको सफलताको हामी पनि कामना गर्छौँ।
हजुर, धन्यवाद। हजुर
तपाईँ यो कार्यक्रमको तयारीको सिलसिलामा निकै व्यस्त हुनुहुन्थ्यो, यसबारेमा हाम्रो दर्शकहरूलाई जानकारी गराउनका लागि हामीले अनुरोध गऱ्यौँ, आइदिनु भयो, यसका लागि फेरि पनि धन्यवाद।
हजुर हजुर,
प्रिय दर्शकहरू, हामी यो कार्यक्रमको भोलि र पर्सि दुवै दिन प्रत्यक्ष प्रसारण पनि गर्नेछौँ सगरमाथा टेलिभिजनबाट। फेरि पनि यहाँलाई सफलताको शुभकामनासहित धन्यवाद भन्न चाहेँ।
तपाईँलाई सगरमाथा टेलिभिजन परिवारलाई सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। सबैलाई भोलि र पर्सिको कार्यक्रममा आउनको निम्ति विशेष अनुरोध पनि गर्न चाहन्छु। कयौँले चाहिँ आएर पनि बिचरा चाहिँ सबै कार्यक्रम अवधिभर चाहिँ बस्नलाई अप्ठ्यारो पनि होला। जो इच्छुकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले कहीँ न कहीँ हामीले व्यवस्थापन गर्ने चाहिँ चाँजो पाँजो मिलाउन खोजेका छौँ। युला सोझादीले संयोजन मात्रै गरेको हो, युला सोझादी गुरुङ राष्ट्रिय परिषदले संयोजन मात्रै गरेको हो। यो कार्यक्रमको आयोजक संसारभरिका सबै गुरुङहरूले चाहिँ गर्नुभएको छ। त्यही हिसाबले बुझ्नको निम्ति, त्यही हिसाबले आत्मसात गर्नको निम्ति पनि म विशेष निवेदन गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
प्रिय दर्शकहरू, आज थियौँ हामी प्रथम ऐतिहासिक अन्तर्राष्ट्रिय तमु सम्मेलन आयोजक समितिका संयोजक एवं तमु युलो छोजदी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष रेशम गुरुङसँगको संवादमा, जो असोज 24 र 25 गते शुक्रबार र शनिबार काठमाडौँको राष्ट्रिय सभागृहमा प्रथम ऐतिहासिक अन्तर्राष्ट्रिय तमु सम्मेलन हुँदैछ। यसबारेमा हामीले कुराकानी गरेका थियौँ। आजको हाम्रो बसाइ यहीँ टुङ्गिन्छ। हामीलाई हेरिदिनु भएकोमा धन्यवाद। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।